आमा, निहुरिँदै हिँड्नु पर्दैन त हो, भाइरल त हुँदैन। त्यही केटीहरू भएतिरैबाट जानु अब।
हजुर एकदम।
केटी यस्तो हो कि केटीहरू।
बुवा त त्यत्रो।
लु खाऊँ न, सबजनाले खाऊँ न। भिडियो आउँदैछ, तर भित्र झन् गर्मी हुने रहेछ। आउनु आउनु, तपाईँ आउनु न। कहाँ बस्नुहुन्छ तपाईँ? ल खाजा खाऊँ अब। यतातिरको खेतीहरू कस्तो दामी देखिँदैछ।
उहाँ दुईटा केटीहरू कस्तो राम्रो राम्रो आइरहेको छन्।
त्यहाँ मामा यस्तो हो कि
मामासँग होइन नि, यता त यताबाट त धेर घुम्नुपर्छ, ऊ त्यहाँबाट बाटो छ।
त्यही केटीहरू भएतिरैबाट जानु अब।
हजुर एकदम।
केटी यस्तो हो कि केटीहरू।
बुवा त ऊ त्यत्रो भारी बोकेर त ऊ त्यस्तै गफ गर्नुहुन्छ अनि।
उहाँ नि अब काम गरेको मान्छे, अब काम गरिरहनु तिरबासमा होइन, भैँसी पालेर उ गरेर बसिरहनु भएको मान्छे चाहिँ यस्तै हो कि।
त्यस्तै हो क्या। मतलब अब यतिको भन्न खोजेको अलिक पहिलेको मान्छेहरू नि अब त्यस्तै हुँदो रहेछ क्या, थोरै घाँसले नपुग्ने होइन।
अँ।
मेरो ससुरा बुवा पनि त्यस्तै गर्नुहुन्छ क्या, काम चाहिँ गरिराखौँ भन्नुहुन्छ। भन्दाखेरि एकचोटि काम गरिसक्यो भने मलाई दिन एकचोटि बिहानभरि काम गर्ने, दिउँसो चाहिँ मलाई कसैले चलायो बोला ए मामा पानी रहेछ त के गर्ने, ए छेउछेउ जाने, लु ल्याउनु त मटर, यताबाट आउनु।
ल हिँड न, पानी नभएतिर।
ए नि मामा।
पानी पो रहेछ त।
जम हान्नु।
जाउँ जाउँ, कटिन्छ यतिको पानी त।
हुन्छ।
मेरो
हजुर होइन।
आमा, निहुरिँदै हिँड्नु पर्दैन त हो, भाइरल त हुँदैन।
सायद हाम्रो ह्यान्डसम मामालाई देखेर होला नि त लजाएको है,
होइन, मलाई देखेर त होइन होला, भिडियोमा आउन नचाहेको होला नि।
वाक्कै हो न त, हँसो पनि हुनसक्छ।
यस्तो हो कि भान्जी, म चाहिँ केटीहरू भनेपछि त्यति धेरै मरिहत्ते गर्दिनँ कि।
फेरि इन्टर। हजुर केटीहरूले गऱ्यो भने भइगयो नि त।
किन होइन, त्यस्तो नै चाहिँ होइन होइन, तर अब कस्तो लाग्छ भनेदेखि अब तिमीहरू त के गर्यौ होइन, ज्वाइँसँग कसरी गयौ होइन, कसरी लभ गर्यौ, कसरी गयौ होइन।
हजुर हजुर
म चाहिँ अलिकति यस्तो अलिकति बढी भाउ खोज्न थाल्यो भने जस्तो हुन्छ नि, बोल्दा बोल्दै राम्रो, अब दुईजना मजाले बोल्यो भने ठिक छ होइन।
हाम्रो त दुईजना मजाले बोलेर हो नि त। अब त्यससँग अनुहारसँग हामीलाई केही लिनदेनै भएन नि, त्यस हाम्रो लाइफ कट्यो भने भइगयो नि, त्यसले हेर्ने हो होइन।
अँ अँ त्यही त। अनि
मान्छे नराम्रो होस् होइन, त्यसको बिहेभियरहरू यताउता हुन्छ नि, त्यो चाहिँ एकदम राम्रो हुनु पऱ्यो क्या।
हो, मलाई पनि त्यही चाहिन्छ के, मान्छे जस्तो सुकै होस् कि बानी व्यवहार चाहिँ एकदम लाइफ सोचोस् होइन।
त्यही चाहिन्छ मलाई पनि त्यही।
अनि त्यसपछि अलिकति होस् न, अलिकति के अरे पछिलाई फ्युचर चाहिँ एकदम सोच्ने हुनु पऱ्यो कि।
मलाई चाहिँ अब जस्तै मलाई मेरो बाबा मम्मीहरू पछि नि सपोर्ट गर्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, मान्छेले अब मुखले मात्रै भन्छ नि त, अलिकति अब व्यवहारमा उतार्न सक्दैन नि त होइन।
अँ
मेरो अङ्कलहरू अब इटहरीमा हुनुहुन्छ।
ल जाउँ, कहाँ डुल्न जाउँ मान्छे?
कता हुन्छ?
खेततिर। हामी मामा भान्जी, भान्जीको नाम सुनिता। यो ठाउँ पथरीको के अरे, पथरीभन्दा तल के अरे
किर्तिपुरदेखि भित्र के भन्ने रहेछ, कोठेबारी।
कोठेबारी, कोठेबारी भन्ने ठाउँमा छौँ।
हजुर
यताको खेतहरू चाहिँ कस्तो दामी छ क्या। आहा, खेतहरू। मामा भान्जी डुल्दैछौँ।
हजुर
कुन हो यो उसको चाहिँ यहाँको चाहिँ
कसको मामालाको यो पनि गर्नुपर्छ अनि त्यसको
गर्नु होइन, आफ्नै चाहिँ
यहाँ अनि त तपाईँलाई नाम भन्यो भने कस्तो हाँस उठाउने नाम छ कि ढङढङे भन्छ कि उतातिर।
ठाउँको नाम ढङढङे।
हजुर
पछि किन्नु भएको त्यहाँ चाहिँ
पछि देवराज मामाहरूको रुख छ नि बिचमा।
उयो यो बिचमा, त्यो बिचमा रुख भएको देवराज मामाहरूको।
हजुर
ए त्यो यी गर्नु हुँदैछ के गल्ती
होइन उसले गर्नुहुन्छ माथि हजुरबाहरू, मामालाई हजुरबाहरू, बुढो मामालाई हजुरबाहरू क्या
को हजुर को म चिन्दिनँ है यो।
चिन्नुहुन्न, हाम्रो आमाको साइलो भाइ
ए माथि
माथि।
फड्काइ के अरे?
हजुर।
ए धान त ठुल्ठुलो।
ठुलो भइसक्यो रहेछ त नि, कति छिटो
त्यो अन्त ठुलो भयो होला हाम्रोतिर नि, अझ छिटो रोपेको।
पर पाउने। यतिमा कति फल्छ? जस्तै एउटा गरामा यो कति फल्छ?
होला नि 3-4 मन, 5 मन।
मन भनेको कति हुन्छ?
मन भनेको मनमा एक मनमा 40 किलो जान्छ।
40 किलो।
उतातिर मुरी भनिन्छ, मुरी
कति पाखीको हिसाब हुँदैन है?
यता चाहिँ हुँदैन, उता हाम्रो बेलडातिर चाहिँ हुँदो रहेछ फेरि।
एक मनमा कति पाखी हुन्छ?
एक मनमा पाती चाहिँ 10
10 पाखी मात्र हुन्छ र?
10 ए 16 पाती, 16 पाती।
10 कि 16 पाखी? 16 पाखी भनेपछि एक मुरीमा, एक मुरीभन्दा अलिक कम है मन भनेको।
हजुर त्यही त, एक मुरीमा त्यस्तै 50-55 जाँदो रहेछ मेरो अनुमान होइन। मनमा त्यही हो, यताको चाहिँ 40 केजी जान्छ।
ए ठिक। तर दामी छ हौ यता आउने ठाउँ चाहिँ।
राम्रो छ, कोही त्यो कान्छो मामाले मात्रै एक्लै बनाउनु भएको नि घर, त्यस्तो कोही हुनुहुन्न थियो नि त, मामालाई कोही आउनु भएको थिएन।
ए यहाँ घर बनाउँदा पहिले
रमाइलो लाग्थ्यो यतातिर सब पहिलेदेखि नै आएको बसेको।
ठिक छ।
अनि कान्छा हजुरबा, अनि आमाको माथि कति जेठा र माइला भाइ हुनुहुन्छ होइन, त्यो कान्छा हजुरआमाको कान्छा हजुरआमा
कान्छा हजुरबा?
कान्छा हजुरबा भन्न खोजेको हाम्रो आमाको क्या यहाँको नि कान्छा आमाको चाहिँ भाइ, कान्छा भाइ।
को कान्छा हजुरबा भनेको? ए कान्छा हजुरबा।
अनि आमाको त माइती त नजिक नजिकै छ नि त,
ए साँच्ची अर्को ऊ भाउजूहरूको चाहिँ कहाँ हो?
भाउजू भन्नाले
यो खाल्दै बस्नु भेट्छ अरे नि त होइन सबिन दाइ?
ए माथि छ, तपाईँ जाने माथि?
कहाँ? उता?
तपाईँ अघि आउनुभयो नि त्यतिको बाटो, म पनि गएको थिइनँ क्या।
ए जाउँ न त ल,
कताबाट जाने? यतैबाट घुमेर जाने, अर्को बाटो, यतैको बाटो जान्छ,
पुगिन्छ? ए जाउँ। ए टाढा पो हो, म त अनि एकै ठाउँ पो होला कि।
टाढा हो।
अनि माथि चाहिँ कस्तो जग्गा फेरि आफ्नै हो कि त्यहाँ चाहिँ कसरी बस्नु भएको
जग्गा आफ्नो होइन, जग्गा त्यहाँ थियो नि अघि मैले घरको देखाइदिएँ नि, त्यहाँको दिने अरे अलिकति कति अब त्यहाँ घरको त त्यति नै हो, दुईवटा गरा मात्र हो जम्मा
छ? 5 कट्ठै कति होइन र जग्गा यहाँको?
5 कट्ठा। अनि घरको वरिपरि कति छ त देख्नु भएन, पछाडि त्यो सबै त्यो छ नि, टोइलेट बाथरुम त्यो गली सबै, अनि त्यहाँ परालहरू राखेको बाख्राको छ सबै छ नि त।
त्यतिमा 5 कट्ठा हो।
अनि त्यो भान्जाको दुईवटा गरा छ त्यहाँनिर, एउटा ठुलो भयो एउटा सानो भयो।
5 कट्ठा जग्गा भनेको त धेरै होइन र?
कहाँ धेरै हुन्छ 5 कट्ठा नि जम्मा 20 कट्ठाको होइन, 20 कट्ठाको चाहिँ कति हो, कस्तो नभन्नु आएको मलाई।
20 कट्ठाको 1 बिघा,
20 कट्ठाको एक बिघा हुन्छ, 20 कट्ठाको
10 धुरको 1 कट्ठा, ए 10 कि 20 धुरको, 20 धुरको 1 कट्ठा, अनि 20 कट्ठाको 1 बिघा।
10 धुरको एक कट्ठा होइन होला, 20 धुरकै एक कट्ठा होला। हजुर 20 कट्ठाको एक बिघा।
आहा, यस्तो दामी हावा चल्छ। अनि त्यो भित्र बसेको बसै म त यस्तो गर्मी भएको थियो नि।
यस्तो भित्र पनि यस्तो छ।
राम्रो यत्तिको घर, तराईमा यत्तिको घर ट्याक्क सानो सानो ट्याक्क बनाएर।
अब मामा पनि बनाउनु भएको छ, मामा पनि
मामाले त तराईमा नबनाउने हो हामी।
किन
तराईमा घर बनाएर के गर्नु खै, खासै मैले त काम देखिनँ। गर्मी यहाँ गर्मी मसेड।
कमाउनुहुन्छ नि, टक्कसँग उता माइजू हुनुहुन्छ। अनि हजुर
माइजूको त के कुरा गर्नु।
त्यो अस्तिको उसमा भिडियोमा क्या, अनि 3-4 जना गइरहेको थिएँ, अनि फर्की फर्की हेरेँ, अनि तपाईँले नहेलो मतलब हाई गर यस्तो भन्नुभयो कि, अनि होइन एउटा भिडियोमा हौ भन्नुहुन्छ।
कुन भिडियोमा?
3-4 जना थियो नि बाटोमा जाँदै थियो क्या, अनि तपाईँलाई पछाडि फर्की फर्की हेर्दै थियो नि।
कुन भिडियोमा हो र?
तपाईँले त्यही धरान जाने दिनै बनाउनु।
आम्मा हो र, मलाई नि हेर्दै थियो। कसले हो त त्यस्तरी हेर्दै त मलाई? मैले त भिडियो राम्रै हेर्न छु कि हो। यो के गर्नु हुँदैछ दाइहरूले?
यो चाहिँ माछा मारी हेरेको।
माछा
एकछिन बस्छ न, हेरिहाल्ला नि।
करेन्टवाला हो।
कहाँनिर माछा छ?
ए मान्छे यहाँ हेर्नु है, हेराउनु है,
आ हो त रहेछ त। ल खै देखिँदैन कि माछा।
देखाउनु पर्छ। मतलब यस्तोमा उयो गर्नुहुन्छ क्या, लाइनबाट करेन्ट लगाएर मैले त्यस्तै देख ऊ हेर्नु न, हेर्नु न मामा, देखाउनु न, हेर्नु है।
ए त्यो माथि लगाएर तारमा।
तारमा लगाएर अनि यसमा यो जाली थप्ने होइन, जालीमा अनि करेन्ट लागेर माछाको मर्छ कि, अनि यसरी डाइरेक्ट मरेको माछा
ए
अनि त्यसबाट निकाल्ने। अनि यहाँ मैले यहाँ चाहिँ होइन कहाँ चाहिँ हेरिरहेको थिएँ यस्तो गरेर हेरेर बसेको माछा
अब त्यहाँबाट करेन्ट आइसक्यो त, आएको छैन नि।
आउँछ होइन।
छैन नि यो तार, नाङ्गो तार भए पो लाग्थ्यो यता, यता छैन नि त नाङ्गो।
उताबाट हाने, फेरि उता फेरि अर्कोतिर जाने, झन्डै अर्कोतिर जाने।
डेन्जर हुन्छ है यो त।
फेरि झन् धेरै बटार्नु होला।
छोडिदिउँ जाउँ है, जाउँ।
जाने
माछा पो मार्ने यस्तो खेततिर आएको माछा है।
ए बुवा त बुवा घरमा एकछिन बसेको घाँस लिन आउनु भएको रहेछ।
ए घाँस लिन पाउनु भएको रहेछ। ल तिमी पक्र त यो,
तपाईँ के गर्ने?
म एकछिन हिँड्छु, तिमी बोल न, बोल तिमी।
बोल्दिनँ।
कस्तो हुन्छ थाहा छ, यो भिडियो बनाउन थालेपछि कन्फिडेन्स बढ्दो रहेछ क्या।
हो र
जस्तो पब्लिक प्लेसतिर बोल्नको लागि आउँदैन नि त।
यताउता त्यो पनि हो। म इटरीमा एकचोटि जबको लागि खोज्दै गएको थिएँ क्या, म र एउटा साथी, सबै कुरो लाग्नुभयो मामा। कुद्नु न त्यो कुरो। अनि त्यो पनि अनि जबको लागि, अनि त्यसमा पनि क्या अब यताउता बोल्ने मान्छेसँग कसरी होइन, बिजनेसको लागि चाहिँ धेरै हेल्प हुने क्या, कति सिकाएको थियो क्या, सिकाउन चाहिँ जब सेन्टरमा।
भयो त्यो जब सेन्टरमा इटरीको
हजुर
कति बेला आइपुग्यो?
यताबाट जाउँ।
कति बेला
हजुर अघि आएको म त, कहाँ घाँस लिन पो जानुभएको रहेछ त?
कति बेला आइपुग्यो?
खोइ
होइन, हातमा सन्चै छ, त्यहीँ छ छैन इटरीमा?
इटरीमै छु,
ए कहिले कहाँ आउन तँलाई के हुन्छ कि नजानेरै हो?
नजानेर अब आएको थिइनँ, अब एक्लै फेरि कता कता।
आएको छैन, बडा आएको छैन।
अनि लु हुन्छ गल्नुभयो, जानु जानु, अहिले आउँछु म।
कहीँ त त्यहाँ माया कहाँतिर पसेर आऊ है।
हुन्छ, तपाईँ चिन्नुहुन्छ?
कसको मारे?
खाजा खायो त?
खाएको अब खाएको
हजुर हजुर खाएको, त्यहाँनिर खाजा बनाउनु भएको थियो भाउजूहरूले।
के खायो?
अनि
चिन्नुहुन्छ?
को अरे को मागेको भनेको गल्यो को भन न, कसको
चिन्नुहुन्न? तपाईँले नचिन्नुहुने फेरि घर फेरि माइजूको एकछिन बस्नु भने फेरि जानुपर्छ।
यहाँ हो?
हजुर मोटा भन्नु रोग लाग्छ र माइजू।
यतातिरको खेतहरू कस्तो दामी देखिँदैछ
उहाँ दुईवटा केटीहरू कस्तो राम्रो राम्रो आइरहेको छन्।
त्यहाँ। मामाको यस्तो हो कि
मामासँग होइन नि, यताबाट त धेर घुम्नुपर्छ, ऊ त्यहाँबाट बाटो छ।
त्यही केटीहरू भएतिरैबाट जानु अब।
हजुर एकदम।
केटी यस्तो हो कि केटीहरू
बुवा त ऊ त्यत्रो भारी बोकेर त ऊ त्यस्तै गफ गर्नुहुन्छ अनि
उहाँ नि अब काम गरेको मान्छे, अब काम गरिरहनु तिरबासमा होइन, भैँसी पालेर उ गरेर बसिरहनु भएको मान्छे चाहिँ यस्तै हो कि।
त्यस्तै हो क्या। मतलब अब यतिको भन्न खोजेको अलिक पहिलेको मान्छेहरू पनि अब त्यस्तै हुँदो रहेछ क्या, थोरै घाँसले नपुग्ने होइन।
अँ
मेरो ससुरा बुवा पनि त्यस्तै गर्नुहुन्छ क्या, काम चाहिँ गरिराखौँ भन्नुहुन्छ। भन्दाखेरि एकचोटि काम गरिसक्यो भने मलाई दिन एकचोटि बिहानभरि काम गर्ने, दिउँसो चाहिँ मलाई कसैले चलायो बोला ए मामा पानी रहेछ त के गर्ने, यता छेउछेउ जाने, लु ल्याउनु त मठो, यताबाट आउनु।
ल हिँड न, पानी नभएतिर
ए नि मामा
पानी पो रहेछ त।
जम हान्नु
जाउँ जाउँ, कटिन्छ यतिको पानी त।
हुन्छ।
मेरो
हजुर त्यतिको चाहिँ चाहिएन
आमा निहुरिँदै हिँड्नु पर्दैन त हो, भाइरल त हुँदैन।
लिनु। सायद हाम्रो ह्यान्डसम मामालाई देखेर होला नि त लजाएको होइन,
होइन, मलाई देखेर त होइन होला, भिडियोमा आउन नचाहेको होला नि।
वाक्कै हो न त, त्यो पनि हो।